तत्त्वमसि महावाक्यमा सहज बुद्धि गर भन्ने कुरो हुँदैछ। शरीर, इन्द्रिय, प्राण, अहंकार यी सबै असत पदार्थ हुन्। यी असत पदार्थदेखि भिन्न तिमी नै परब्रह्म हौ, तिमी नै निर्मल हौ, तिमी नै अद्वितीय हौ। त्यसकारणले हे जीव, सम्बोधन जीवलाई गर्दै त्यो तिम्रो पृथक जो अनुभूति हो त्यो मायिक हो। महावाक्य विचार गरेर तिमी अद्वय रूपमा उपलब्ध हौ भनेर शङ्कराचार्यले एकत्व सिद्धि गर्नुभयो। अब अगाडि कुरो बढो। अनि यो कुरो सुन्दा व्यवहारमा अलिक गाह्रो छ उतार्न भन्दाखेरि यो अभिधेय होइन, यो अपरोक्ष कुरो हो। किनभने व्यवहार सबै अहंकारको हो। अनि त्यही भएर द्वैतवादीहरूले यसको पछि विरोध गरे। जीवको अलग सत्ता मान्ने विचारधाराहरू पनि छन् दर्शनमा हो। तर जबसम्म जीवको अनेक सत्ता स्वीकार गरिरहँदाखेरि जडादिमा पनि फेरि सत्यताको अतिव्याप्ति हुन्छ हो। त्यसो हुने भएकाले गर्दा सपना पनि फेरि सत्य हुन सक्छ, जागृत पनि सत्य हुन सक्छ। अनि त्यसो हुँदा के दोष जान्छ भनेर त अगाडि नै विचार गरियो नि। तीनटा दोष जान्छ, आत्माको असत्यता हो, ईश्वर वाक्यको दोष, अनि शास्त्र प्रमाणको अभेद सिद्धि गर्ने, अद्वैत सिद्धि गर्ने श्रुतिहरूमा पनि दोष जान्छ। त्यस कारणले गर्दा जबसम्म जीव भाव छ तबसम्म तिमी मोक्षका लागि तयारी भएको छैनौ नै भन्ने हुन्छ। कसैले म द्वैतवादी हुँ भन्छ भने शाङ्कर मतमा त्यो के हुन्छ, तिमीसँग दुईटा बुद्धि हुन्जेलसम्म तिम्रो काम सुरु भएको मानिँदैन हो। तिमीले अहंकारलाई उभ्याएरै ब्रह्म प्राप्ति गर्छु भन्ने काम गर्यौ भने चाहिँ तिम्रो प्रक्रिया पुगेको छैन, कागज मिलेको छैन। त्यसकारणले स्वयंलाई हटाऊ, स्वयंलाई राखेर मोक्ष हुँदैन। अनि संसारमा देखिएका यी अनेक सारा प्रपञ्च साँच्चै हो जस्तो लाग्ने हो। हामीले धर्मशास्त्रमा पनि पढ्यौँ, चार वर्णका कुराहरू आए, आश्रम धर्मका कुराहरू आए हो, अनेक छन् नि त। के छ त संसारमा भन्दा जाति नीति कुल गोत्र दूरगम नाम रूप गुण दोष वर्जितम देशकाल विषयातिवर्ति यद ब्रह्म तत्त्वमसि भावयात्मनि। जाति नीति कुल गोत्र दूरगम दोषवर्जितम देशकाल विषयातिवर्ति यत् ब्रह्म तत्त्वमसि भावयात्मनि। कुन छन्द हो? रात परे नर लगै रथोत्थता जाति नीति कुल गोत्र दूरगम। जाति नीति कुल गोत्र, नाम रूप गुण दोष होइन, यी उपाधिहरू हुन्। जाति, विभिन्न जात जाति, नीति, जातिले आफ्नो समुदाय चलाउन बनाउने नियमलाई नीति भनियो। जाति जातिको आफ्नो नीति छ हो। यथानुकूलम भनौँ नि धर्मशास्त्रले पनि कोही कोही नीति नियमहरू चाहिँ कुलमा के गर्दै आएको छ त्यसरी यी नीतिहरू। जाति भयो, जातिले नीति बनायो, कुल बनायो, एउटा समूह हाम्रो चाहिँ यो कुल हो भनौँ, गोत्रहरू बनायो। यी सबैदेखि त्यो ब्रह्म पर छ आत्मा हो। जाति नीति कुल गोत्र, गोत्रको पनि लोक व्यवहारमा महिमा छ।
विवाह आदि गर्न विशेष प्रकारले गोत्रको, यी सबैदेखि त्यो ब्रह्म भिन्न छ। उसको कोही गोत्र छैन, कोही जाति छैन। उसको माने तिम्रो अब तत्त्वमसी सिद्ध हुँदै गर्दाखेरि कसको? मेरो न कुनै जाति छ, न कुनै कुल छ, न कुनै गोत्र छ, कुनै गोत्र कुल जाति छैन। नाम रूप गुण र दोष छैन, दोषदेखि रहित छ। के नाम हो त आत्माको नि? कस्तो रूप छ, कस्तो गुण छ, कस्तो दोष, के दोषहरू छन्, त्योदेखि पनि रहित छ। हो। कुलै भन्नै पर्यो, कुल भन नभए हुँदैन, कुल भन भनेर सोधेको सोधै गरे मान्छेले नि। अनि प्राणनाथजीले भनिदिनु भयो, कुल मूल हमारो आनन्द है, आनन्द धर्म ब्रह्मको हो। त्यसो भए आत्माको कुल के हुने भयो? आनन्द हुने भयो, त्यो वेदानुकूल भयो। कुलै चाहियो भने भाइ त आनन्द कुलमा जा। आनन्दम ब्रह्मणो विद्वान न भेति कदाचन इति। आनन्दमा आत्मरूपमा अद्वितीय रूपमा उपलब्ध नभए हुँदैन हो। बुझ्यौ नि? त्यो आनन्दकै नाम तिमीले जे जे दिन्छौ, नाम रूप र गुणदेखि पर। नाममा नाम त छ नि त, अनि राम छ, कृष्ण छ, शिव इत्यादि नामहरू छ। कलियुगमा कृष्ण भजौँ भनेको छ हो। अनि त्यो नाम पनि होइन भनेपछि कृष्ण नभज्नु, फेरि नाम भज भनेर सबैले भनिरहेका छन्। कवीरले पनि नाम भज भने, प्राणनाथजीले पनि, सुन्दर साथहरूले पनि नाममाला उरधार साधु भाइ भन्नुभयो। नाम चाहिँ भज है भने भन्दा एउटा निश्चित नाममा जुन रूप आकृति सत्ता इतिहास जोडिएको छ त्यो ब्रह्म होइन भनेको। कुनै नाम भन्दा यो कहिले जन्मियो भन्ने कुरो आउँछ नि त हो। तिमीले सबै नामलाई के गर्नुपर्छ? अतीतमा लानुपर्छ। कृष्ण भनेपछि कृष्णको काल कहिले? द्वापर युग समय हो नि, काल हो नि। नामसँग काल आयो कि आएन? अनि कति वर्ष लीला गर्नुभयो? यति वर्ष हो। त्यसरी बुझ्दा चाहिँ त्यो जे बुझ्यो त्यो ब्रह्म होइन हो। कृष्ण भनेको ब्रह्म हो भन्ने बुझ्यो भनेदेखि फेरि जुनै नाम ब्रह्मै हो। कुरो बुझ्यौ? राम भन्दा त्रेतायुग, रावण लङ्का दहन, वनवास इत्यादि जुन कथा अनुसार बोध भयो भने त्यो मात्र ब्रह्म होइन हो। तर रमन्ते योगिनोस्मिन भन्दा बुझ्छ साधकले भनेदेखि अब रामले पनि ब्रह्म भन्ने अर्थ दियो। त्यही भएर ज्ञानीहरू व्यक्तिगत नाम भन्दा विशेषणहरू प्रयोग गर्छन्। ब्रह्मेति परमात्मेति भगवान ब्रह्म परमात्मा भगवान सत्य हो परम तत्व भने जस्तै राम कृष्ण शिव यी नामहरू पनि व्यक्तिगत होइनन्, यो शक्तिगत नामहरू हुन् भन्ने बोध गर्यो भनेदेखि चाहिँ त्यसले काम गर्छ। र तिमीले मैले जपेकै नाम हो तेरो नाम होइन भन्दा जुन नाममा झगडा छ नि हाम्रो बजारमा, हो कि होइन? मूर्तिमा झगडा छ, त्यो ब्रह्म होइन। फुलमा झगडा छ, भोग लगाउनेमा झगडा छ, श्रृङ्गारमा झगडा छ, मन्दिरको डिजाइनमा सिंहासन उँधो झगडा छ, कस्तो खालको चाहिँ भगवानको बस्ने बनाएको हुनुपर्छ भन्नेमा छ, पात्रहरूमा छन् झगडा हो। त्यो अर्थमा आचार्यले सकिदिनु भयो कि त्यो ब्रह्म नाम रूप न रूपमस्येह तथोपलभ्यते भगवद्गीताले, त्यही रूप ब्रह्मको है हो। गुण रूप त चक्षुको विषय हो नि त, चक्षु र बुद्धिको विषय रूप हो, हो कि होइन?
तिम्रो चर्मचक्षु र तिम्रो बुद्धिको विषय ब्रह्म नभएकोले गर्दा अरूप भनिएको ब्रह्म प्राकृतिक रूपदेखि भिन्न हो। भगवानको रूपको कुरो गर्दाखेरि मान्छेमा फेरि विवाद, कसैले देखेको चाहिँ छैन, तर विवाद फेरि मान्छे गरिरहेछ, देखेको बोल्दैन। भगवानको उहाँको परमधामको रूप, भुइँको रूप, घुम्न जाँदाको रूप, एउटा मान्छेको कैयौँ रूप हुन्छ होइन? बिहेमा जाँदाको रूप, घाँस काट्न जाँदाको रूप, धान रोप्दाको रूप हो। त्यो ब्रह्म एउटै रूप भइरहन्छ जीवले खोजे जस्तो। जीवले बुद्धिको विषय बनाउन खोज्छ र यही रूप हो भन्ने मान्छ उसले हो। त्यो अरूप छ, त्यो अनन्त रूप। अनन्त भएपछि के रूप भन्छौ तिमी? त्यस कारणले रूपको व्यापार छोडिदेऊ ब्रह्मलाई। ऊ जस्तो पनि छ, ऊ कस्तो पनि छैन हो। अरूप, शब्दातीत हो, शब्दातीत क्रिया क्रिया शोभा है अपार। अपारमा के भन्दा यस्तो हो भन्दा त पार भइगयो नि, यस्तो फेटा बाँधेको छ भन्दा त पार भइगयो नि, कसरी अपार भयो? शब्दले बयान गरौँ भनेदेखि त कसरी शब्द अतीत भयो? त्यही भएर परम प्रकाश हो त्यो ब्रह्म। वेदले भनौँ के भनौँ, त्यो प्रकाश रूप हो। प्राणनाथजीले भन्नुभयो पुरै नूरकै रूप, नूरकै स्वरूप, नूरै नूरको प्रकरण आउँछ। साङ्केतिक रूपमा पहिला केही शब्दमा वर्णन गरिन्छ, तर त्यसरी जीवले कुरो बुझ्दैन। त्यो ब्रह्म त विशुद्ध तेजो राशि हो, हो, उसको रूप उही जान्दा छ, हो कि होइन? त्यहाँ गएर कुरो सकिन्छ। त्यस कारणले प्राकृतिक रूपहरू, सामान्य रूपहरू तिम्रा उपासनाका लागि तिमीले जस्तोसुकै रूप कल्पना गर्दा त्यो तिम्रा लागि हो। के गर्दा तिम्रो मन एकत्रित हुन्छ हो, कुन रूप तिमीलाई मनपर्छ त्यसमा तिमीले अभ्यास गर्न सक्छौ। तर तिम्रै रूप अर्कालाई लाद्न भने तिमी ब्रह्म विषयमा पाउँदैनौ। तिमीलाई सम्बन्धित रूप मन परेर त्यो रूपमा उपासना गर्यौ, जप्यौ, अभ्यास गर्यौ, केही तिम्रो उत्थान हुँदैछ, त्यो तिम्रो प्रत्येक अहङ्कारको, प्रत्येक जीवको आफ्नो आफ्नो साधना विधि, आफ्नो आफ्नो बोधको यात्रा हुन्छ। त्यो अर्काले बनाइदिएकोले हुँदैन। यी महावाक्यहरू, विचारहरू सुनेर जीवले आफ्नो हिसाबले, आफ्नो विचारले आफ्नो शोध गर्नुपर्छ। थेसिस गरे जस्तो रिसर्च पेपर आफ्नो तयार गर्नुपर्छ। अर्काका सारेकाले, कुनै पनि सारेकाले अहिलेसम्म ब्रह्म प्राप्ति गरेको इतिहास प्रत्येक बुद्ध पुरुषको आफ्नो एउटा बाटो छ, आफ्नो तरिका छ। शास्त्रको समर्थन गर्दै, महावाक्यको विचार गर्दै हो, त्यो प्राप्तिको तरिका आफ्नै छ। साक्षात्कारको तरिका उसको कसरी उसले बोध गर्यो उसकै हुन्छ। प्राथमिक कुराहरू पर जाउन्जेलसम्म कक्षा 10 सम्म एउटै पाठ हुन्छ, 12 सम्म अहिले के छ, एउटै पाठ हुन्छ। सबैले पढ्ने बेसिक कुराहरू हो, प्राथमिक कुराहरू, स्मृतिका कुराहरू, धर्मशास्त्रका कुराहरू, आचार विचारका कुराहरू। अब अघि बढ्ने कुरोमा, स्पेसलिस्ट हुने कुरोमा एक्लिन्छ है। अहिले प्राथमिक अध्ययन काल छ यो शास्त्र पढ्दा, र प्राथमिक बिम्बहरू छन्, सबैका सामूहिक बिम्बहरू छन्, सामूहिक प्रतीकहरू छन् हो, सामूहिक आहार व्यवस्थाहरू छ, सामूहिक पूजा विधि छ। प्राथमिक काल हो। उत्कर्षमा स्पेसिफाई हुँदै जान्छ, बुझ्यौ नि? त्यो तिम्रै उपलब्धि हुन्छ। त्यस कारणले तिमीले कुनै पनि नाममा, रूपमा, गुणमा दोषदेखि रहित हो त्यो ब्रह्म।
देशकाल विषयाति वर्ती, देशकाल विषयाति वर्ती यत् ब्रह्मतत्त्वमसि भावयात्मनि। देश काल वस्तुदेखि पृथक हो। त्यो ब्रह्मको देश कहाँ हो? न स्वर्ग हो, न वैकुण्ठ हो, न गोलोक हो, न तिमीले सुने जति सबै नामहरू त्यो ब्रह्मको देश होइन। त्यो देश रहित छ। कुन देश देखेको छ र मनुष्यले? त्यो गएर पाँच पोखरी देखेको छैन, देखेको छ त, सगरमाथा देखेको छैन राम्रोसँगले। अनि त्यो ब्रह्मलाई देख्दै नदेखेका ठाउँमा कहाँ छ भन्नु? र कल्पनाको देश बनाउन छोड। देश भन्ने कुरो बाहिर हुन्छ, देश कहाँ हुन्छ? यसो हेर्दा देखिने देश हुन्छ, तद्भिन्न हो ब्रह्म। र स्वयंमै तिमी स्थित पत्ता लगाऊ हो। ब्रह्म तत्त्वमसि भावयात्मनि, त्यो ब्रह्म यी छ, मै हो, मेरै रूप हो भन्ने तिमीले भाव गर। त्यसलाई त्यहीँ भेट। कहाँ बाहिर खोज्न हिँडेको हो? मलाई कहाँ खोज्न हिँडेको बाहिर बाहिर? मोको कहाँ ढुँढो रे बन्दे मैं तो तेरे पास, न मंदिर में न मस्जिद में न एकांत निवास हो, नामे जप में नामे व्रत में, हाँ रेहु नाही। महामतीले भन्नुभयो, कबीरले पनि त्यही भन्यो, शङ्कराचार्यले त्यही भन्नुभयो, बुद्धले त्यही भन्नुभयो। हो, बाहिर धुप्रो भिड लाग्छ बेला बेला, तिमीहरू कहिले भिड हुन्छ कहिले खाली हुन्छ। अस्ति कस्तो भिड थियो पशुपतिमा होइन, बेलुका देख्यौ नि, कोही कोही बत्ती बाल्दैछन्, कोही छन्, कोही माग्नेले हैरान बनाएका छन्। माग्नेको एउटा टोली छ, दारू गनाएर केही छैन पाशुपत क्षेत्रमा। गार्डहरू बसेर त्यस्तो दारूवालालाई भित्र छिर्न नदिनु पर्ने एउटा व्यवस्था त गर्नुपर्छ नि। अनेक हैरान छ जगतमा, तर तिमीले विचार गर। यत् परं सकलवागगोचरं गोचरं विमलबोधचक्षुषः शुद्धचिद्घनमनादिवस्तु यद् ब्रह्मतत्त्वमसि भावयात्मनि। ए भाइ, मै हुँ, त्यो मै हो भन्ने कुरो अन्तःकरणमा भावित गर न। के? यत् परं सकल वाग अगोचरम, जो यत, जो यतले कसलाई गर्ने? जुन ब्रह्म, जुन सत्य, जुन आत्मा। यत परम सकल वाक अगोचरम, परम माने ओर के छ? प्रकृति छ। ओर के छ? प्रकृति छ, गुण छ, माया छ, कोष छ, त्यो ओर हो। तत्परम त्यो प्रकृतिदेखि पर। सकल वाग अगोचरम, सम्पूर्ण वाणीको अविषय, वाणीले प्राप्त गर्न नसकिने हो। वाक अगोचरम, वाणीको के भन्यो? अविषय भन्यो, शब्द रहित। बार बार आयो। प्रमाण प्रमेय शब्दमै छ, प्रमाण प्रमेयको अविषय भयो, वाणीको अविषय भयो ब्रह्म। गोचरम वाग अगोचरम, केले गोचरम? गोचरम विमल बोध चक्षुष। त्यसो भए केही गरी पाउने नदेखिने हो त त्यो गोचरम के द्वारा? विमल बोध चक्षुषा, विमल निर्मल स्वच्छ ज्ञान चक्षुद्वारा जान्न सकिने। कसरी देखिने अरे? यसरी हेर्दा नदेखिने, तर विमल बोध चक्षुले, बोध रूपी आँखाले चाहिँ देख्न सकिने हो।
वाणी अगोचरम बोध चक्षुषा गोचरम। कीदृशम शुद्ध चिद्घन मनादि वस्तु यत्, जो शुद्ध छ, जो शुद्ध चिद्घन अनादि वस्तु छ, त्यो के हो? त्यो तिमी नै हो। बोधद्वारा प्राप्त हुने त्यो तिमी नै हो, त्यो तिम्रै स्वरूप हो। ब्रह्म तत्त्वमसि भावय आत्मनि, हे जीव, हे साधक, त्यो ब्रह्ममै हो भन्ने कुरो तिमीले यसरी भावित गर। हो, जो वाणीको विषय होइन, जो बोधको विषय हो, जो शुद्ध चिद्घन अनादि वस्तु हो, त्यो मै हो। अहमेव तत्, अहमेव तत् भनेर बोधमा जब साधक उपलब्ध हुन्छ तब सकियो कुरो हो। जब तत् र अहममा भेद छ, होइन हौ म त कहाँ बिजोग छ नि मेरो भन्दाखेरि बिजोग छ, होइन म ब्रह्म हो भन्दा ब्रह्म हो। र त्यो स्थायित्वका लागि, बोधका लागि साधकले शङ्का निराकरण गरिसकेर निशङ्क भइसकेर बोधमा उपलब्ध हौ। अहिले भौ, अहिले हुन्छ भन्छन् अष्टावक्र मुनि। अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यति। भरे भोलि होइन, अहिले अहिले हुन्छ। अहिले देहलाई त्याग, चित्तमा स्थित हौ, महावाक्य विचार गर, मुक्त भइहाल। हो, यस्ता पनि कुराहरू छन्। त्यस्तो पनि भए अरे ज्ञानीहरू। अब कस्तो छ हाम्रो अवस्था जीवन, यस्ता कुरा मन चाहिँ पर्ने, तर त्यो मन परेका कुरालाई लिन बोक्न खान नसक्ने हो। खाना चाहिँ चटपटे नै मन पर्ने यो होइन, नाच्न चाहिँ भाङ्डामै मन पर्ने। एउटा भाङ्डाको भुइँचालो भन्ने छ शास्त्री प्रथम वर्षमा। अनि यसो श्लोकहरू भने जस्तो गर्ने र नाच्नु पर्दा फेरि श्लोकहरू हराइहाल्ने, भाङ्डा नै चाहिने। द्वैत छ जीवको चरित्र र दुःख छ, द्वैत छ र द्वैत हटायो। जब चाल खानपान, एक खानपान एक गान हुँदाखेरि अद्वैत हुन्छ भन्नुभयो नि प्रणनाजी। र अद्वैतको कुरो नबुझिकन कसैले कुरो बुझ्दैन हो केटा हो। त्यस कारणले गर्दा अद्वैत की लाठी हातमा लेके अद्वैत बुझ्दैनौ, काम छैन। अद्वैतको कुटाइ खान्छौ, अद्वैतको लठी छ नि त। अद्वैतले ड्याङ्गै नदिकन जीवले कुरो बुझ्यौ? द्वैतमा छौ, कुटाइ खाइगयो। ब्रह्मतत्त्वमसि भावयात्मनि षड्भिरुर्मिभिरयोगी योगी हृद् भावितं न करणैर्विभावितं बुद्ध्यवेद्यमनवद्यभूति यत् ब्रह्मतत्त्वमसि भावयात्मनि। पठामः। षड्भिरुर्मिभिरयोगी
भावितं न करणैर्विभावितं बुद्ध्यवेद्यमनवद्विभूति यत् ब्रह्मतत्त्वमसि भावयात्मनि।
षड्भि उर्मिभि योगी हृत् भावितं न करणैर्विभावितं। षड्भि उर्मि षडुर्मि निग्रहग्रस्ता गरुडमा पनि आउँछ। षडुर्मी भनेको क्षुधा पिपाशा भय बन्धन आदि गरिएका भोग शोक लोभ भय आदि गरेका छ उर्मीहरू। उर्मीको अर्थ हुन्छ तरङ्ग। यिनीहरूले ग्रस्त छ जीव, सामान्य जीव, अनि त्यसले रहित छ योगीजन। के छ? षडूर्मिभिर षड्भिरुर्मिभिर योगी योगी हृत। छ उर्मी नै भय वासना भोग तिर्खा हो। पहिला सताको हामीलाई यसैले छ नि, भोक लागिहाल्छ, क्षुधा पिपासा। योगीले त्यसलाई जित्छ। भोक पिपासा, जाडो गर्मी, भय शोक, यसले रहित जो योगीजन, जसको हृदयमा षडुर्मीले रहित योगीजनले हृदयमा जो विचार गर्छन्, ध्यान गर्छन्, हृदयमा ध्यान गर्नु अरे। हृदयमा ध्यान गर्नु भनेको सचनाको भएर सीसीटीभी जस्तो भएर नि सजग हुनु हो ध्यान गर्नु भनेको। त्यो कुरोलाई विचार गर्नु। ध्येय चिन्तायाम, ध्यायतिको अर्थ चिन्तयति, विचारयति। जो के छ? भावितम न करणैर्विभावितम, जसलाई करण, करण माने इन्द्रिय, करण माने इन्द्रिय ग्रामहरू, जसलाई इन्द्रियले ग्रहण गर्न सक्दैन हो। बुद्धि अगम्य छ, अनि बुद्धि अगम्य छ, अनुभूतिको विषय होइन। त्यो ब्रह्म चाहिँ तिमी स्वयं नै हो। त्यही कुरोलाई बार बार ब्रह्म तिमी नै हो, त्यो तिमी नै हो, त्यो तिमी नै हो भनेर एकदम त्यसमा जोड दिएको दिए आचार्यले, साधक त्यो तिमी नै हो। होइन भन्छौ, आफू तिमी रुन्छौ, कराउँछौ, विचार गर न, यस्तो तिमीले मानेर अभ्यास गर, तिमी नै ब्रह्म हो। ब्रह्म अर्को चिज, तिमी ब्रह्मन रूपमै छौ। तिमी जाग, नजाग्दा तिमीलाई उर्मीहरूले रुवाइरहेको छ नि त हो। त्यसै फुत्तै परमधाम गइँदैन, फुत्तै मोक्ष हुँदैन क्या। सद्गुरु आइहाल्नुभयो, तारतम ल्याइहाल्नुभयो, अब हामी त खिर खाने हो, निज नाम जप्ता फुत्त परमधाम गइँदैन। त्यसरी तिम्रो भोग क्षुधा तिम्रो निवृत्त भएकै छ यहाँ। त्यसो भए प्राणनाथजी सद्गुरु आएकै हुनुहुन्थ्यो, प्राणनाथजीले किन हैरान गर्नुपर्छ हो? षडुर्मीलाई जित्नुभयो नि अभ्यास गरेर, उनले खाइदिएकाले त हुँदै हुँदैन। बुद्धले ध्यान गरी गए, अब बुद्धिस्टले किन ध्यान गर्नु भन्ने कुरो हुन्थ्यो। जति गर्नु बुद्धले गरी गए हो, हामी त आराम गर्ने, भण्डाराहरू लाउने, पुरी तोड्ने, मोक्ष हुँदैन, ग्यास्ट्रिक हुन्छ, टाउको दुख्छ, के हुन्छ? चिसाले पुरी खाएकाले खिर खायो पच्दैन। तिमीले नै जित्नुपर्छ षडुर्मीलाई नि। यस्तो भ्रान्ति छ मूर्ख जगतमा, उसले गुरुले गरे अरे, यस्ता गुरुहरू पनि कैयौँ आइदियो ठेक्का लिइदिने, यार तुम लगेर हम हैं चढ़ाओ हो जाएगा, है त हम तो हमारा तो सब कुछ गुरुजी कर देंगे भन्छ। चढाएको चढाइ छ, बिचरा गुरु चेला कहाँ जाने हो थाहा छैन। के कुरो आयो त मूल कुरो के अरे अगाडिको लोभी गुरु पापी चेला दोनों नरकमा ठेलम ठेला हो। गुरु अस्ति धाम गए भनेर आरती गर्दै रहेछ भगवान बनाएर गुरुको फोटोमा, मेरो गुरुजी जय जगदीश हरे भन्दै। पछि ऊ मरेर नर्क गएको त यमराजको कोठा अगाडि गुरुजीको चप्पल रहेछ। के रहेछ अरे? कोठा अगाडि गुरुजीको चप्पल रहेछ। भरे त गुरुजी पनि त्यहीँ पो हुनुहुँदो रहेछ अरे। लोभी गुरुको कुरो नि हो। त्यस कारणले गर्दा चप्पल त्यहीँ होला है, विचार गर है। के कुरो आयो? स्वयंले गुरुले गरिदिए, सद्गुरुले तारतम पाइ ल्याउनु भयो, सबैले बसेर त्यही तारतम खाँदा हुन्छ। त्यो सद्गुरुले ल्याएकाले तिमीलाई हुँदैन, अलिकति थोरै काम दिन सक्छ, थोरै छिटो हुन सक्छ, तिमीलाई 40 वर्ष नलाग्न सक्छ, 20 वर्ष तिमीले अभ्यास गर्दा हुन सक्छ, 10 वर्ष होइन। त्यो नि त्यो उपनिषदमा ऋषिहरूको दशौं वर्षका कुरा आउँछ नि पुराणमा, हो, एक कल्प तपस्या गरे अरे, आउँछ कि आउँदैन? लक्ष्मीले कति कल्प तपस्या गर्नुभयो अरे? हो, कल्पान्त गर्नुभयो अरे, सृष्टि नै रोकिने भयो तपस्याले। यत्रो पर्दैन, 10-20 वर्ष राम्रो गर्यो, अलिकति राम्रो गम्भीर भयो भनेदेखि हुन्छ। त्यसरी नै भएको छ कलियुगमा। बुद्ध पनि 6 वर्षमा फर्केको हो, 6 वर्ष कठोर अभ्यास गरेर बुद्धत्व प्राप्त गरे। कसैले 10 वर्ष, कसैले 15-20 वर्ष। केलाई चाहिँ जित्नु पर्दो रहेछ? षडुर्मीलाई चाहिँ जित्नु पर्छ। खिरपुरी खाएर एकदम दबाई खाएर ब्रह्म प्राप्ति घुमेर बाहिर जगतमा। भ्रान्तिकल्पित जगत कलाश्रयं स्वाश्रयं च सदसद् विलक्षणं निष्कलं निरुपमान वृद्धिमत् ब्रह्मतत्त्वमसि भावयात्मनि। पुरा घडी हेर्दैछौ त हौ तिमीले। पठन्तु। भ्रान्तिकल्पित जगत कलाश्रयं।
कल्पितजगत्कलाश्रयं स्वाश्रयं च सदसद्विलक्षणं निष्कलं निरुपमानमृद्धिमत् ब्रह्मतत्त्वमसि भावयात्मनि।
यस्तो विचार गर। कस्तो विचार गर भन्दा कुरो विचारकै छ क्या। तिमीले कस्तो भावना गर, कस्तो विचार गर भने भ्रान्तिकल्पित जगत कलाश्रयम। भ्रान्तिकल्पित यो जगत जो हो यो कलाको आश्रय हो। विभिन्न कला परिवर्तन भइरहने होइन, कलाको आश्रय हो। स्वाश्रयम च सदसद विलक्षणम। यो के छ भन्दा सदस स्वस्य आश्रयम, तिम्रो जुन आश्रय त तिमी त स्वाश्रय हौ। सत असत दुईटैदेखि के हौ? भिन्न हौ। तिमी जगतको आश्रयमा रहने होइनौ, तिमी स्वयं आत्माको स्वयं आफ्नै आश्रय छ। सदसत विलक्षणम, सत असत, सत ईश्वर असत जीव। सदसतको अर्थ अब के भयो? दुईटै उपाधि भए नि त, ईश्वर र जीवदेखि ब्रह्म भिन्न भयो नि त, भयो होइन? त सदसत विलक्षणम, न ईश्वर हो न मूल प्रकृति हो न अहंकार हो, बुझ्यौ? तदेखि भिन्न हो, निरवयव हो, अवयव अङ्गरहित, उपमारहित, निष्कलम निरुपमान वृद्धिमत, निष्कलम अवयव रहित, निरुपमा उपमा रहित हो, समृद्धिमत समृद्धिमान, परम ऐश्वर्य सम्पन्न, सच्चिदानन्दादि ऐश्वर्य सम्पन्न त्यो ब्रह्म तिमी नै हौ। यस्तो भाव गर।
ब्रह्म तत्त्वमसि आत्मनि ब्रह्म तत्त्वमसि इति भावय। यो सदसद विलक्षण विशुद्ध बोध रूप चैतन्य आत्मा मै हुँ, मै हुँ भन्ने कुरो उपनिषदले मेरै कुरा गरेको हो। कर्णजीले भन्नुभयो नि, त्यहाँ पनि मेरै कुरो गरेको रहेछ। हे सुन्दर साथ, तिम्रै कुरो गरेको रहेछ, आत्माकै कुरो गरेको रहेछ नि त। कुरो बुझ्यौ? त्यो व्यक्तिको कुरो गरेको होइन। हो, कसको कुरो गरिरहेछ उपनिषदले, वेदले? आत्माकै कुरो। त्यो ब्रह्मै म भएकोले गर्दा हो, अनि मै ब्रह्म भएँ, मै जागेँ। अहमेव जाग्या धाम में हमिने आए। जे बोध उपलब्ध हुँदाखेरि साक्षात्कार दशामा हो, उहाँ चाहिँ धामबाट आउनुभयो। आउने होइन, महापुरुषहरू अभ्यासद्वारा उपलब्ध हुने हो, जागृत हुने हो। जन्मिँदै कोही ब्रह्मज्ञानी भएको हुँदैन हो। र जाग बोध रूपमा उपलब्ध हुँदा सबै समान हुन्छ, फेरि समान, कोही सानो ठुलो, को चाहिँ उहाँबाट आएको, माथिको लोकबाट आएको, अरू भुइँका भन्ने, जो बास, जो जाग्यो, जो बिउज्यो, बिउजेको बिउजेकोमा कुनै फरक, त्यो ब्रह्मै भयो। बुझ्यौ नि? जो झुटबाट जागो ब्रह्मै भयो। आत्मा आत्मामा कोही भेद किन? दुईटा छैन, दुईटा भए पो भेद हुन्छ। प्रत्येक आत्मा त छैन। त्यो बुझ्दैछौ कुरो? एकत्व अभेद बोध गर्ने त्यो तिमी नै हो, त्यो म नै हो। त्यही भएर सबै बोधमा महापुरुषहरूले मै हुँ भने कहाँ जानु बुद्ध, यहाँ आइज हुन्छ भने बुद्धले मै हो तेरो समाधान भन्नु। सबैले जागृत महापुरुषहरूले के भने कृपा गरे सृष्टिलाई, आफ्नो वरिपरि भएका त्यतिखेरका मान्छेलाई यहाँ आओ यसो गर भने सल्लाह दिए। त्यो सल्लाह मान्नेहरू अब लाखौँमा एउटा एउटाले मोक्ष प्राप्त गरे। जन्म वृद्धि परिणत्यपक्षय व्याधिनाशन विहीनमव्ययम् विश्वसृष्ट्यवनघात कारणं ब्रह्मतत्त्वमसि भावयात्मनि। जन्म वृद्धि परिणति अपक्षय, जन्मादि षट् विकारहरू छन्। जन्म वृद्धि हो, परिणति बदल्नु, अपक्षय खिँदै जानु, रोग लाग्नु अनि मर्नु, यी के हुन्? जन्मादयो विकारा षड् भावभेदस्य योनयः हो। जन्मादि षड् विकारहरूदेखि रहित। जन्मादि षड् विकार त प्रकृति हो, देह हो, त्यसदेखि रहित हुँ म। अविनाशी विनाशरहित, अनि विश्व सृष्टि अनवघात कारणम, विश्वको सृष्टि पालन र विनाश, उत्पत्ति स्थिति र लयको कारण जो ब्रह्म हो त्यो मै हो। मै विश्व रचना गर्छु, म जे देख्छु त्यो विश्व हो। अहङ्कार मै रहँदा विश्व बाँच्छ, त्यो विश्व मैमा लय हुन्छ। प्रत्येक व्यक्तिको संसारको उत्पत्ति स्थिति लयको हेतु व्यष्टि जीव हो भने समष्टिमा त्यो आत्मा नै के हो? म नै संसार बनाउँदो रहेछु, संसार मैमा रहेछ, संसार ममा लय हुँदो रहेछ, मै पो ब्रह्म रहेछु। स्वयंमा भावित गर हो। तिमी नहुँदा जगत छैन। त्यस कारणले यस्तो विचार गर, त्यो ब्रह्मको एकत्व तिमी आफैमा स्वयंमा बोध गर। एकमेव सदनेक कारणम कारणान्तर निराश कारणम।
तत्त्वभेदमनपाकल।
ए अर्को अस्तभेदमनपास्तलक्षणं निस्तरङ्गजलराशि निश्चलं नित्यमुक्तमविभक्तमूर्ति यत् ब्रह्मतत्त्वमसि भावयात्मनि। यो ब्रह्म तत्त्वमसि भावयात्मनिलाई याद गर, पाठ गर बिहान बिहान। ब्रह्मस्तुति नि, आत्मस्तुति, मोक्षस्तुति, योभन्दा ठुलो स्तुति केही पनि छैन। बुझ्यौ? सर्वलोक फलदायी कस्तो अरे, सर्वसिद्धिकारक, सर्वसङ्कल्प पूरक स्तुति हो यो ब्रह्मस्तुति, तत्त्वमसीको स्तुति। त्योभन्दा अर्को चिजै छैन। बुझ्यौ नि? कोही बिरामी भयो, भुँडी दुख्यो भने यही पाठ गरिदिनु। ब्रह्म तत्त्वमसि भावयात्मनि, कसको भुँडी दुख्यो? कुरो बुझ्यौ? कहीँ केही पाठ गरिदिउँ, गुरु अप्ठ्यारो पऱ्यो भने माताजी के गर्ने यस्तै भयो भने पल्टाएर ब्रह्म तत्त्वमसि भावयात्मनि, ब्रह्म हुँ भन न, ब्रह्मको के को गाईले अन्त्य लातले हान्नु, ब्रह्मको के को सुगाले मकै खानु, होइन? ब्रह्मास्मिति भावया। अस्तभेद मनपास्तलक्षणम, भेदरहित अपरिणामी स्वरूप, परिणाम रहित, तरंगहीन, जलराशि समान, तरंग रहित, तरंग छ जलमा, तरंग नभएको नहल्लिएको जलराशि जस्तो, तथा कस्तो नित्यमुक्तम, नित्यमुक्त र अविभक्त विभाग रहित, टुक्रा रहित जो अविभक्त मूर्ति हो। मूर्ति शब्दको प्रयोग ब्रह्मका लागि, फेरि मूर्ति भन्दा फेरि बाहिर जस्तै के जस्तो सम्झिहाल्नु। अविभक्त मूर्ति शब्दको सीमा हुन्छ, त्यही भएर अविधेय ब्रह्म हुँदैन। बाहिरको मूर्ति सम्झिँदा त्यो अविधेय भइगयो, अविधा अर्थ हो। ब्रह्म अविधेय नहुने भएकाले त्यो अमूर्त हो। बुझ्यौ नि? पहिला शब्द विचार गरिहाल्नुपर्छ, यस्ता कुरामा झगडा पर्छ मान्छेको। ब्रह्म तत्त्वमसि भावयात्मनि, म तरङ्गरहित जलको समान बडो शान्त नित्यमुक्त, विभाग भेद भावना द्वन्द्व कालो गोरो सेतो रहित, जाति मत पन्थ गोत्र रहित, विभाग रहित स्वयं ब्रह्म मै हुँ, ममा कुनै भेदभाव छैन भन्ने विचार गर। यस्तो विचार गर है। यो विचार गर्दाखेरि तिम्रो समाधान भयो। अस्तु, यतावत अझ विचारं कुर्मः। अस्तभेदमनपास्तलक्षणं निस्तरङ्ग जलराशि निश्चलं, निस्तरङ्ग जलराशि, निर्गतः तरङ्गः यस्मात् स निस्तरङ्गः हो। निस्तरङ्ग जलराशि, निस्तरङ्ग जलराशि, निस्तरङ्ग जलराशि इव निश्चलं, निश्चलं निस्तरङ्ग जलराशि निश्चलम आत्मानं परिभावय इति संक्षेपः।